भूपेन्द्र भने अफिस गइसकेपछि भने त्यो भूपेन्द्रलाई कुट्ने मान्छे भने भूपेन्द्रकै कुरा गरी बसिरहेको हुन्छ। दर्शकबिनहरू, भूपेन्द्रको भाइलाई पनि त्यही मान्छेले मान्छे लगाएर उचाल्न लगाएको हुन्छ। त्यही भएर भूपेन्द्रको भाइ पनि एकोहोरो भइरहेको छ। दर्शकबिनहरू, अहिलेको अवस्थामा भने भूपेन्द्र अलि दह्रो हट्टाकट्टा भइसकेको छैन, किनकि भूपेन्द्रलाई मर्ने तालले कुटेको थिए पहिले त्यही केटाहरूले। त्यही भएर भूपेन्द्र अलि तगडा भइसकेको छैनन्। त्यही पनि भूपेन्द्र भुन्टीले भनेको नमानिकन अफिस अफिस गएको छ। दर्शकबिनहरू, अब के होला त? अब भूपेन्द्रले त्यो मान्छेहरूलाई भेटाइसकेको छ र त्यस भूपेन्द्रकै बारेमा कुरा गरेको भेटाइसकेपछि भने यो एपिसोड पनि सकिएको छ। दर्शकबिनहरू, अब के होला त? दर्शकबिनहरू, अब के होला त? यो भूपेन्द्रले अब तिनीहरूलाई के गर्नन् त? Police case.